विश्लेषक सर्वज्ञराज नायकजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै।
कतिपयले देउवा फर्किँदैनन्, उनले मनज्ञ कमाएर गइसके, अब नेपाल उनी कहिले पनि फर्किँदैनन् भन्थे। देउवा दबङ साथ फर्किएका छन्, होइन?
हो।
फर्किएनन् मात्रै, राजाले त सकेनन्, सक्छ अरू कसैले भनेर भाषण गर्न पनि भ्याएछन्। अब हिजो मात्रै उनले फेरि म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर तीन पटक भने।
तीन पटक भने।
अब यसको अर्थ सबैले आफ्नो आफ्नो तरिकाले लगाएका छन्। कतिपयले चाहिँ अब धर्मको राजनीति सुरु गर्न लाग्यो काङ्ग्रेसले भनेका छन्, होइन? के हो सर यसको अर्थ के हो, तपाईँले कसरी लिनुभएको छ यसलाई?
अब मैले सायद अघिल्लो इन्टरभ्यूमा भनेको छु जस्तो लाग्छ, देउवा फर्किन्छ भनेर, होइन? धेरैले भाग्यो भन्ने आरोप लागेको थियो नि त, होइन? भागेको होइन, फर्किन्छ, होइन? त्यो कुल डाउन पिरियडको लागि पनि गएको हो सायद। यो जहाँ विदेशमा गएर बसेको अवस्थामा नेपालमा बसेको भए छ नि, केपी शर्मा ओलीलाई जस्तो समातेर थुनी पनि हाल्थ्यो होला कि, होइन?
अनि अहिले चाहिँ किन नसमाते फेरि?
अहिले किन नसमाते भन्दा सर्वोच्चले, अब धेरैले बिर्सिसक्यो होला, सर्वोच्चले अन्तरिम जारी गरेको छ, होइन? एउटा चाहिँ नि अझ परमादेशै होला जारी गरेको छ, होइन? नसमात्नु भन्ने, सम्पत्ति शुद्धिकरण विषयमा नसमात्नु भन्ने र परमादेश जारी गरेको छ, होइन?
परमादेश जारी गरेको छ?
जारी गरेको छ जहाँसम्म लाग्छ, होइन? सुरुमा अन्तिम त दिएकै थियो, सायद त्यो टुङ्गेको छैन होला, टुङ्गेको छैन भने त्यो अन्तरिममा दिएको छ, होइन? नसमात्नु भनेर। अब यो फर्किनुको विषयमा भइहाल्यो, नसमात्नेको विषयमा भनिहाल्यो, होइन यो। अब अर्को कुरा के भन्दाखेरि फर्किने क्रममा राजाले त सकेन, होइन, भन्ने शब्दलाई, होइन, राजाले सकेन के सकेन भन्ने कुरा स्पष्ट भएन भन्ने कुरा भयो, होइन? यसमा अब मैले अगाडिको पनि सुने के भनेको रहेछ, पछाडिको पनि सुने, होइन? त्यो राजाले सकेन भनेको अगाडि पछाडि के भनेको सुने। धेरैले राजाले सकेन भन्दा राजालाई नै सर्वोच्च माने हामीले सक्दैनौँ भन्नु खोजेको हो भन्ने कुरा आशयलाई, होइन, व्याख्या गर्यो।
त्यो त राजावादीको व्याख्या भयो।
राजावादीको व्याख्या भयो। तर के अगाडि के भनेको छ भने यो सरकारले जुन प्रकारले समात्न थुन्नलाई जुन छ नि प्रयास गर्यो नि, यो अनि अदालतबाट अन्तिम लिएर आउनु पर्यो नि, आयो नि, होइन? मलाई राजाले पनि त्यो थुन्न खोजेको सहायक आयोग गठन गरेर, होइन, त्यो अगाडि भनेकै छ, होइन? सहायक आयोग गठन गरेको थुन्न खोजेकै हो। अनि यो सरकारले पनि छ नि यसो यसो गरेको छ, थुन्ने प्रयास गरेको छ अन्तर्राष्ट्रिय इन्टरपोलमा, होइन? हो, अब इन्टरपोल भनेनन् चाहिँ नि अन्तर्राष्ट्रिय अदालत भन्ने कुरा गरे बोल्न चाहिँ, होइन? इन्टरपोल मार्फत थुन्न खोजेको हो। त्यो अर्थमा चाहिँ मलाई राजाले त त्यति बेला थुन्न सकेन, होइन? त्यो सहायकमा थुने पनि पछि लङ टर्म थुन्न सकेन नि, होइन? भने यो सरकारले के सक्छ भन्ने आशय म व्यक्त गरेको अगाडिको भाषाले है फेरि। अनि पछाडि लगत्तै राजाले त सकेन भन्ने कुरा चाहिँ नि आशयमा के भन्दाखेरि त्यसपछि लगत्तै गणतन्त्र स्थापनाको कुरा गर्नुभएको छ, होइन उहाँले, होइन? संसदले पास गरेको, गणतन्त्र पास गरेको संविधान सभाले भन्ने आशयको उहाँले भन्नु नै भएछ लगातार, होइन? त्यो राजाले सकेन भनेपछि लगत्तै के, होइन? भनेपछि राजाले त यो जुन गणतन्त्र स्थापनालाई चुनौती दिन सकेन, होइन, हामीले जुन गर्यौँ नि भन्ने अर्थमा हो, होइन? स्पष्ट रूपमा, किनभने कुनै पनि लाइनको अगाडि पछाडि नहेरिकन त्यो लाइनलाई मात्र आफ्नो स्वरमा व्याख्या गर्नु हुँदैन। अब हुन त नेपालीहरूको चलन छ, ट्रम्पले चाहिँ नि नेपाललाई चाहिँ नि भ्रष्ट भन्यो, नेपालीलाई नेताले भ्रष्ट भन्यो भन्ने कुरा जुन वरिष्ठ लेभलहरूबाटै व्याख्या भयो नि, होइन? त्यसमा पनि अगाडिको पछाडि के छ सुन्दै सुनेन मान्छेले, त्यही क्लिप मात्र राखिदियो। यसमा पनि यो हो, होइन? अर्को आयो तपाईँको हिन्दू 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 भन्यो, होइन? त्यही हिन्दू भन्ने शब्द राख्यो र अहिलेको पाँचवटा बुँदा पास गरेको यो राष्ट्रिय सम्मेलन जुन काङ्ग्रेसले गर्यो नि, पाँचवटा बुँदा पास गर्यो, त्यो पाँचवटा बुँदामध्ये चाहिँ नि नेपाललाई सनातनी हिन्दू राष्ट्र बनाउने चाहिँ नि घोषणा गर्यो काङ्ग्रेसले भनेर चाहिँ नि यसको अब एजेन्डाको रूपमा लगेका भण्डारीले चाहिँ, होइन, त सेलिब्रेसन गर्नुपर्छ भन्ने स्ट्याटस लेखे, होइन? त्यो शब्दमा त्यो ठाउँमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लेख्न लाग्यो भनेर जुन विमलेन्द्र निधिले विरोध गरेको भन्ने कुरा आयो, होइन? विमलेन्द्र निधिले विरोध गर्न जाँदा त्यहाँ पद र पदाधिकारको कुरा भएको थियो, होइन? त्यो जुन जसले एङ्करिङ गरिरहेको थियो नि, धर्मको नि पद र पदाधिकार हुँदा के त्यस्तो हो क्या यस्तो हो क्या भन्ने कुरा सम्झाउन खोजिरहेको थियो।
ए, त्यहाँ धर्मको कुरा होइन? ए,
त्यहाँ त्यो पछि मात्र त्यहाँ भण्डारी हाम्रो के भन्छ उसको,
अनि फेरि समाचार त त्यस्तो बनेर आयो नि त। अनि त्यो त
अनि समाचार जस्तो बने पनि त्यहाँ बिचको तपाईँ हेर्नुहोस्, त्यो बिचको जुन कन्भर्सेसनलाई चाहिँ नि म्युट गरेको छ जसले पोस्ट गरेको छ नि, भिडियोहरू पोस्ट गरेको छ नि, सुरुमा यो त पद फलान हो त, यो चाहिँ नि निर्वाचित यस्तो उस्तो भन्ने कुरा गरिरहेको थियो नि, होइन? जसले त्यो उद्घोषण गरिदिरहेको थियो जस्तो लाग्छ होइन। उहाँले चाहिँ यो यस्तो हो यस्तो हो भनिरहेको थियो होइन, त्यसैमा लफडा परेको देखिन्छ। पछि मात्र हाम्रो के भन्छ यो हिन्दू धर्मको नेपाली काङ्ग्रेस हिन्दू धर्मको शरद के भण्डारी, मैले ठ्याक्क अगाडि नाम जोस भण्डारी हाम्रो सांसद होइन,
चन्द्र भण्डारी के अरे विषयमा अहिले शङ्कर
होइन होइन कस्तो शङ्कर प्रसाद, उहाँ पछि मात्र इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस् है त्यहाँ है, लगभग लास्टतिर मात्र त्यो ठेलमठेला महत र चाहिँ नि प्रकाश र महत र उहाँ बिचको ठेलमठेला जुन छ नि त्यसमा लास्टमा मात्र आएको देखिन्छ होइन। यहाँ एउटा के देखियो भने शेरबहादुर देउवाले म हिन्दु हो, म हिन्दु हिन्दु भन्यो होइन, त्यो क्लिपमा देखा होइन, अगाडि बोलेको पनि साइलेन्ट छ, पछाडि बोलेको पनि साइलेन्ट गरेको छ त्यो क्लिपमा है, त्यसलाई दोहोऱ्याइ तेह्रै गरिन्छ होइन। जे होस् त्यहाँ के घटना भएको देखिन्छ भने शरद सिंह भण्डारीले चाहिँ नि हिन्दू राष्ट्र बनाउनुपर्छ जुन उहाँ अभियानमै हुनुहुन्छ होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ लागिराख्नु भएको छ, त्यसको विषयमा पनि शङ्कर भण्डारीले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानमा लागिरहेको भएर उहाँले प्रेसर दिएको, यो विषयमा पनि क्लियर हुनुपर्छ नेपाली काङ्ग्रेस भन्ने प्रेसर गरेपछि उहाँले त्यस्तै प्रकार माओवादी एन्सर दिएको देखिन्छ।
शरद सिंह होइन, शङ्कर भण्डारी।
तर 5 बुँदामा जुन राष्ट्रिय अहिलेको जुन भेला जुन छ नि, इतर पक्षको भेलाले गरेको 5 बुँदेमा चाहिँ नि सनातन हिन्दू धर्म भनेर लेखेको छैन है, छैन, सनातन धर्मको पक्षमा भन्ने शब्द छ, हिन्दू सिन्धु भनेको छैन।
लेखेको छैन, सनातन धर्मको पक्ष,
अहिले के छ भने पछिल्लो फेजमा अरू पार्टी जो हिन्दूवादी पार्टीहरू छ नेपालमा होइन, या ग्रुप समूह छ, उहाँहरूले पनि सनातन हिन्दू बौद्ध किराँती भन्ने लेख्न गरिन्छ है, प्राकृतिक भन्ने प्रकृति धर्म भन्ने लेख्न गरिन्छ नि। अब हिन्दू राज्य मात्र हिन्दू राष्ट्र मात्र भन्न उहाँहरूले छोडिसक्नु भएको छ है। अब सनातन भन्ने शब्दमा आफैमा छ नि चाहिँ नि पहिलो प्रकृति या किराँती, त्यसपछि बौद्ध र अनि हिन्दू धर्मको शब्द हो सनातन हो क्या है। सनातन भन्ने यो चारैवटा जुन परापूर्वकालदेखि चलिआएको धर्म भनेपछि होइन, नेपालमा राज्य स्तरबाटै चलिआएको धर्म भनेको पहिला के थियो भने प्रकृति पूजक थिए होइन, त्यसलाई किराँती पनि भन्न थाल्यो, त्यसपछि बुद्धिस्ट आयो, बौद्ध धर्म आयो, त्यसपछि त हिन्दू आएको नेपालमा है। त्यो नै सनातन धर्म हो। यी चारैवटा हो या तिनैवटा नै सनातन धर्म हो क्या। सनातन धर्म भनिसकेपछि त्यो हिन्दू बुद्धिस्ट या किराँती भनिराख्नु जरुरी छैन। तर पनि मान्छेलाई अब धेरैलाई त हिन्दू धर्म हिन्दू धर्म भनेर त अब त्यो गरिसक्यो होइन। अब हिन्दू धर्म नबनिकन सनातनी धर्म भनेर मात्र पुग्नेवाला छैन, किनभने संविधानमा पनि त सनातन त लेखेको छ नि, सनातनदेखि चलिआएको भन्ने छ नि होइन, हो होइन त। त्यही भएर यसको सम्बोधनको लागि जसको वकालत गर्यो, जसको लागि आवाज उठायो, त्यसको सम्बोधन गरेको छ भने देखाउन अहिले सनातनपछि हिन्दू बुद्ध र प्रकृति या किराँत धर्म लेख्ने चलन छ, गरिआएको छ होइन। अब नेपाली काङ्ग्रेसले पनि त्यहाँ प्रेसर थियो लास्टमा, अब चाहे विभिन्न नीतिको कारणले होस् अरू कारणले होस् त्यहाँ हिन्दू शब्द चाहिँ छैन अहिले होइन सनातन। अब जुन शेरबहादुर देउवाले बोलेको विषयलाई पनि अहिले राजावादीहरूमा पनि दुईवटा मत छ होइन। अब एउटा मत नामी लिएर भन्दा रमा सिंहले के भन्यो भने शेरबहादुर देउवाले त राजालाई स्वीकार्यो होइन, राजाको अस्तित्वलाई स्वीकार्यो, बीपीले जस्तै स्वीकार्यो भन्ने लेखेको छ होइन हो। अनि त्यसपछि आएर यो हिन्दू राज संस्था फर्केन या हिन्दू राष्ट्र कायम गर्ने भने त यहाँ त जे पनि हुनसक्छ भन्ने स्टाइल लेख्यो भने त्यही कुरालाई जुन अब पछिल्लो अब नव चाहिँ नि राजावादी भनौँ या राजावादी छोडेको के हो होइन, रविन्द्र मिश्रले आफ्नो स्ट्याटसमा के लेखे भन्दाखेरि शेरबहादुर देउवाले राजाले जुन चाहिँ नि थुनेको कुरालाई चाहिँ के हो इगोको रूपमा लिए होइन, त्यसरी लिनु हुँदैन भनेर चाहिँ नि रविन्द्र मिश्रले लेखे हो। अब राजावादीहरूको पनि हेर्ने दृष्टिकोण फरक छ होइन, शेरबहादुर देउवाले बोलेको विषयमा होइन। अब शेरबहादुर देउवाले चाहिँ बोलेको मैले अघि भने राजाले त सकेन भन्ने विषयमा अगाडि चाहिँ के के छ भन्दाखेरि मलाई यो सत्ताले जुन प्रकारको प्रताडित गर्न खोज्यो नि, समातेर पक्रेर थुन्ने सोच बनायो जुन राजाले पनि गरेको थियो नि त हो, त्यति बेला राजाले त सकेन भने अहिले यो सत्ताले के सक्छ भन्ने आशय हो है, फेरि देखिन्छ त्यो पहिला ल्याङ्ग्वेज र पछाडिको ल्याङ्ग्वेज जोड्दाखेरि होइन, फेरि पहिला जुन बिचको ल्याङ्ग्वेज र फेरि पछाडिको ल्याङ्ग्वेज जोड्दा के देखिन्छ भने राजाले एउटा त्यहाँ एउटा पनि के छ भने राजाको सबै कुरा मान्छु नि भनेको त हो नि होइन। जब प्रजातन्त्र विरोधी चाहिँ मान्दिनँ, सबै अरू सबै कुरा मान्छु भनेको थिएँ नि मैले। जब प्रजातन्त्र चाहिँ नि लाई त्यो असर हुने काम गर्यो, लोकतन्त्र असर हुने काम गर्यो, तब न चाहिँ नि गणतन्त्र स्थापना भएको भन्ने कुरा शेरबहादुर देउवाले बोलेको छ त्यो होइन। यो कुरालाई चाहिँ नि ओझेलमा राखेर स्पेसल राजावादीहरूले होइन, अर्को हिन्दूवादीहरूले, अब हिन्दूवादी भनेको नेपाल मूल त राजावादी नै बढी छन् होइन, उहाँहरूले चाहिँ यो शेरबहादुर देउवाले बोलेको कुरालाई अलिकति के भन्ने गलत होइन इन्टरप्रिटेसन गरेर भाष्य निर्माण गरेर होइन। अब मैले पटक पटक भनेको छु, राजावादीहरूको चरित्र भनेको के छ भने आशावादी चरित्र छ होइन। अब यही कुरालाई लिएर चाहिँ अब काङ्ग्रेसले चाहिँ नि राजा ल्याउने भयो, काङ्ग्रेसले राजा बोक्ने भयो, काङ्ग्रेसले हिन्दू धर्म बोक्ने भयो भन्ने कुरा जुन छ नि अब प्रचार प्रसार व्यापक सुरु भएको छ होइन। अब म के भन्छु भने जुन दिन काङ्ग्रेसले हिन्दू शब्द लिएर छ नि हिन्दू धर्म भन्ने मात्र भन्ने बोक्छ नि, त्यो दिनबाट काङ्ग्रेस समाप्त भयो भनेर बुझे हुन्छ।
किन?
किन भन्दा मैले पटक पटक भने नेपालमा धार्मिक शीतयुद्ध छ होइन। पछिल्लो अवस्थामा हिन्दूभन्दा गैर हिन्दूहरू शक्तिशाली देखिन्छ नेपालमा, चाहे आर्थिक रूपमा होस् चाहे चाहिँ साङ्ख्यिक रूपमा होस् होइन। अब एउटा तथ्याङ्क, पुरानो तथ्याङ्क छ, 80% चाहिँ नि जनता हिन्दू छन् नेपालको। त्यही भएर 80% जनतालाई प्रभाव पार्ने या को मन जित्नलाई हिन्दू धर्म राख्नुपर्छ भन्ने एउटा पक्ष चाहिँ नि जुन निरन्तर रूपमा लागिरहेको छ नि, त्यो तथ्याङ्क गलत छ। अहिलेको म फेरि चाहिँ नि गैर हिन्दू भएर भनेको होइन, म सनातनी हुँ, म हिन्दूभन्दा पनि सनातनी भन्न रुचाउँछु होइन। म 58 सालदेखि जनगणनामा आफूलाई धर्ममा सनातन भनेर लेख्दै आएको छु होइन। मेरो मान्यता के हो भने सनातनभित्रै हिन्दू पर्छ होइन। हामी प्रकृति पूजक पनि हौँ होइन, प्रकृति पूजक त बुद्धिस्ट पनि हौँ र हिन्दू पनि हौँ होइन। यो अर्थमा होइन तिनवटा भएकोले हामी सनातनी भन्छौँ हो, किनभने हामी तिनवटा धर्मलाई समान दृष्टिकोणले हेर्छौँ, मान्छौँ, पुज्दै आएको छौँ नि होइन हो। त्यही भएर चाहिँ नेपाली प्रायः जसो त्यसो यो तिनवटा धर्मलाई मान्ने खालकै छन्, प्रकृति पूजक पनि छन् होइन, बुद्धिस्ट पनि छन् होइन हो। नेपालीहरूले चाहिँ नि बुद्धलाई इन्कार गरेको छैन कहीँ कतै होइन। कट्टर चाहिँ नि हिन्दू भन्नेहरूले पनि बुद्धलाई त कहीँ इन्कार गरेको छैन त, छ छैन नि होइन, स्वयम्भूमा त्यत्तिकै जान्छन् होइन। त्यही भएर यो कारणले गर्दा के छ, यदि हिन्दू शब्द मात्र बोकेको काङ्ग्रेस बोक्ने हो भने काङ्ग्रेसले चाहिँ काङ्ग्रेस समाप्त हुनुवाला छ। किनभने यो धार्मिक युद्धमा पर्छ। धार्मिक युद्ध भनेको मैले भने धार्मिक युद्ध छ नेपालमा होइन, परापर कालदेखि नै छ। त्यसमा पछिल्लो समयमा चाहिँ नि गैर हिन्दूहरू चाहिँ नि एक ठाउँ बसेको कारणले गर्दा होइन, हिन्दू अगेन्स्ट त मुस्लिम, क्रिस्चियन होइन, बुद्धिस्ट होइन, अरू होइन प्रकृति धर्मवालाहरू पनि एक ठाउँ बसेको कारणले गर्दा शक्तिशाली रूपमा मासको रूपमा होस् या चाहिँ नि आर्थिक रूपमा होइन या अन्तर्राष्ट्रिय सपोर्टको रूपमा पनि छ नि हो, गैर हिन्दूहरू चाहिँ नि शक्तिशाली छ होइन। हिन्दूहरूको कुरा गर्दा अहिले नेपालमा हिन्दू शब्दको कुरा गर्दा भारतको चाहिँ नि आरएसएसको मात्र समर्थन छ है। तर एउटा कुरा एउटा के म के कुरा यहाँ डिस्क्लोज गर्छु भने आरएसएस र जुन भारतीय बोर्डरमा रहेका हिन्दूहरू छ नि, हुन त यहाँ के योजना छ, मैले पटक पटक विशेष त दुर्गा प्रसादको के योजना छ भने हिन्दूको शब्दको या हिन्दुत्वको आन्दोलन गर्ने होइन, यो भारतको बोर्डर लाइनमा भएका हिन्दूहरूलाई नेपालमा उतार्ने होइन, त्यसले नै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ भन्ने योजना छ जुन भारतले गर्न दिएको छैन।
हिन्दू राष्ट्र त इस्टाब्लिस गर्न के सकिएला, त्यसो गर्यो भने नेपाललाई भारत बनाउन सकिन्छ।
अब मैले के यो
सबभन्दा सजिलो चाहिँ त्यसो गर्यो भने नेपाललाई भारत
भन्दैछु, जस्तै आरएसएसले यहाँ हिन्दू धर्मको लागि लगानी गरेको छ, त्यस्तै पऱ्यो हिन्दू कार्यकर्ताले उतार्यो भने त्यो नेपालको आन्तरिक चाहिँ नि राजनीति या धर्म राजनीतिमा हस्तक्षेप हो कि होइन? हो नि होइन?
हो।
हो, हामी नेपालीहरू जानी नबुझी नजानी चाहिँ नि के भन्छ पैसा लिइरहेछौँ आरएसएसबाट कतिपयले होइन। अनि कतिपयले चाहिँ त्यो हिन्दू कार्यकर्ता, आरएसएसका हिन्दू कार्यकर्तालाई छ नि यहाँ उतार्न खोजिरहेछौँ होइन। अनि आरएसएसको यहाँको चाहिँ नि के भातृ सङ्गठनमा कतिपय समूह कार्यरत छन् के, त्यो भनेको त नेपालको राष्ट्रियतामाथि, धार्मिक राष्ट्रियतामाथि हस्तक्षेप हो कि होइन?
त्यो सङ्गठनलाई ब्यान गर्नुपर्ने होइन भने आरएसएसकै एकजना नेताले बोलेको हो, नेपाल गिडगिडाउँदै अब भारतमा मिल्न चाहन्छु भन्दै आउँछ भनेर बोलेका छन् होइन। त्यस्तो संस्थालाई त नेपालमा ब्यान गर्नुपर्ने हो नि सर।
यो ब्यान मात्र होइन, सबै यो नेपालको
त्यो संस्थामा लाग्नेहरू त नेपाल, त्यो संस्थामा लाग्ने नेपालीहरू नि नेपाली होइनन् क्या, देशद्रोही हुन्।
त्यो यसले के पुष्टि गर्छ, यसले के भन्छ भने अब हामीले त्यता चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, सबैले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। यो त नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डमाथिको प्रहार हो नि होइन, होइन त?
हो जस्तो लाग्छ मलाई अब सरकारले ध्यान
होइन। अब यहाँ विशेष त कतिपय संस्थाहरू के छ भने त्यो धार्मिक भन्दा पनि आर्थिक इस्युको लागि चाहिँ नि आरएसएसको कुरालाई यहाँ बढी बढाएर गरिरहेछन् होइन।
रोजीरोटीको लागि गरिरहेछन्। हेर्दाखेरि चाहिँ नि हिन्दू राष्ट्र कायम गराउनु खोज्यो भन्ने कुरा, एउटा हिन्दू शब्द मात्र नेपालको होइन। हिन्दू शब्द यो चाहिँ सबैले बुझ्नुपर्छ है। फेरि हिन्दू शब्द नेपालको शब्द होइन त्यो, होइन। नेपालमा लगभग मध्य मल्लकालदेखि मात्र हिन्दू शब्दको आएको देखिन्छ हो। त्यसको मतलब चाहिँ नि यो जुन हामीले शिवलाई पुज्ने, विष्णुलाई पुज्ने, यो मल्लकालबाट आएको भन्दिनँ म, त्यो प्रकृति पूजक भन्छ नि, त्यति बेलादेखि नै थियो, शैव मार्गी भन्ने थियो है फेरि, होइन। त्यो शैव मार्गीलाई नै अहिले के राखेको छ भने हिन्दू धर्मभित्र राखेको छ, होइन। वास्तवमा फरक फरक हुन् है यिनीहरू। त्यही भएर यो कुरालाई अलि नेपालीहरू सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ होइन यस विषयमा हो। अनि शेरबहादुरले इरिटेसन स्टाइलले चाहिँ म हिन्दू म हिन्दू हुँ भन्यो होइन। अनि म हिन्दू म हिन्दू हुँ त म हिन्दू नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भने कहीँ कमिटमेन्ट गरेको छ, अठोट लिएको छ?
छैन
हो। त्यहाँ सोध्यो, प्रश्न सोध्यो, धेरै त्यही राष्ट्रको बारेमा भन्यो।
ठिक छ। अब प्रश्न त्योभन्दा पनि प्रश्न चाहिँ के हो भने सरकार शेरबहादुरको विरुद्ध थियो, अहिलेको माहौल शेरबहादुरको विरुद्ध थियो, सिङ्गो जनता होइन शेरबहादुरको विरुद्ध थियो नि, जनता पनि सिङ्गो त नभनौँ तर बहुसङ्ख्यक जनताहरू चाहिँ शेरबहादुरलाई यस्तो उस्तो होइन विमानस्थलमै पक्राउ गर्नुपर्छ भन्ने आदि इत्यादि तपाईँ हामीले सुन्यौँ हो किन होइन। अब यो प्रतिकूल परिस्थितिमा पनि उनी नेपाल किन फर्किए, यो चाहिँ मेरो प्रश्न हो कि।
अब यस्तो छ, अब शेरबहादुरले एउटा चाहिँ फर्कनुपर्ने जरुरी नै थियो होइन।
के का लागि
यो कस्तो छ भने पछिल्लो यो समयमा किन फर्क्यो भन्दाखेरि यो यहाँनिर के छ भन्दाखेरि अहिले धेरैले आशंका के गरेको छ भन्दाखेरि रासोपाको रवि लामिछाने पक्षले होइन शेरबहादुरलाई फर्काएको भन्ने कुरा छ होइन।
त्यही आशंका धेरैले गरेका छन्।
इभन चाहिँ नि यो के भन्छ एयरपोर्टमा लिन जाने क्रममा पनि रासोपाका कार्यकर्ता बढी थिए भन्छन् होइन।
के के भन्छन् भन्नलाई
हो भन्छन् होइन। अब अघि भनिहालेँ मैले, शेरबहादुरलाई एयरपोर्टमा पक्रिनुपर्छ भन्ने कुरा चाहिँ गलत हो, किनभने त्यो विषयमा अन्तरिम आदेश लिएको छ होइन, पक्राउ नगर्नु भन्ने विषयमा, त्यही भएर त्यो सुरक्षित समय हो।
है के का लागि आए त? त्यत्रो भ्रष्टाचार गरेर उनले अरबौँ कमाइसके भनेर आरोप यही देशका जनताले लगाइरहेका छन् भने त्यो अरबौँ पैसाले त उनी संसारको जुनसुकै देशमा पनि गोल्डन भिजा लिएर उनी आरामको जिन्दगी, ऐसो आरामको जिन्दगी बिताउन सक्थे। यो अवस्थामा नेपाल आएर उनी कोसँग लड्छन्, किन लड्छन्, के का लागि लड्नको लागि आइरहेका छन् त?
यस्तो यो राजनीति गर्ने मान्छेहरू के हुन्छ भने अस्तित्वको लागि लडिरहेको हुन्छ है। राजनीति गर्ने मान्छे, व्यापार गर्ने मान्छेहरूमा टन्न कमाए अब के भन्ने दुःख गर्नु भन्ने हुन्छ नि, त्यो यहाँ कमाएर अब दुबई सुबई अमेरिका काहीँ युरोप गएर बस्ने रुचाउँछन् भने कुनै पनि व्यक्ति साँच्चै त्यो राजनीतिक कर्मी हो, राजनीतिज्ञ हो होइन, साँच्चै नेता हो भने उसले यी सब कुराभन्दा पनि बढी आफ्नो अस्तित्वको कुरा गर्छन् क्या।
तर प्रतिकूल अवस्थामा अहिले अस्तित्वको
होइन। अब त्यसमाथि पनि प्रतिकूल अवस्थाको कुरा गर्ने भने नेताको अस्तित्व कहाँ झल्किन्छ भने जहाँ प्रतिकूल समस्या हुन्छ, समय हुन्छ क्या होइन। प्रतिकूलताबाट भाग्ने होइन नि। जस्तै केपी शर्मा ओली भागेन नि, भाग्यो पुरा उसको पार्टी नै लगभग चाहिँ 75% उसको विरुद्ध जस्तो भइसकेको थियो नि, तर पनि भागेन नि, अडान लियो नि।
भागेन,
त्यो नै एक प्रकार नेतामा हुनुपर्ने गुण हो क्या, अझ राजनेतामा हुनुपर्ने गुण नै त्यही हो होइन। प्रतिकूल समय नेता भनेको कुनै पनि जेल नेलसँग डराउँदैन, रियालिटी कुरा है फेरि थुन्छ होइन, किनभने उनीहरू बसेर आएको हो नि होइन। केपी ओली 14 वर्षसम्म बसेर आइसकेको छ, अब उसलाई 14 दिन थुन्दा के ठुलो कुरो भएर, के ठुलो हो?
ठुलो होइन,
के केपी ओलीलाई यो सरकारले थुन्छ होइन, फाँसी दिन थाहै छ, संविधानमा छैन होइन, थुन्ने कति थुन्ने, त्यो 14 वर्षसम्म त थुन्न सक्दैन, किनभने त्यस्तो कुनै उसलाई केपी ओलीलाई लागेको आरोप त्यस्तो छैन जुन कुरा 14 वर्षसम्म थुनोस् होइन। त्यसै शेरबहादुरलाई पनि लागेको आरोप त्यस्तो छैन, शेरबहादुर बसेको हो नि होइन, के के समय त जेल बसेको हो नि होइन, हो। त्यही भएर यो समात्ला थुन्ला होइन भन्ने कुरा डरले चाहिँ कुनै पनि नेता हो भने है फेरि त्यो हुन्छ भने, त्यो डराउँछ भने त्यो नेतै होइन, त्यो अवसरवादी हो। दुर्गा प्रसाई त समाजसम्म डराउनु छोडिसक्यो त, सुरुमा त समाजसम्म डराएको हो नि होइन, भागेको हो नि होइन, होइन
उहाँ इन्डिया पुग्यो होइन त बिचरा होइन, कसले लाम ठोक्यो नि।
होइन। अहिले त समाज आइहाल्यो भने आफै आह्वान गर्छन् दुर्गा प्रसाईले, किन बुझिसक्यो। नेताको एउटा क्वालिटी के भने जेलमा जान नडराउने हुनु पर्यो। राज्यले जुनसुकै समयमा पनि मलाई जेलमा हाल्न सक्छ भने उसलाई थाहा हुन्छ त।
भने पछाडि उनको लागि अस्तित्वको लडाइँ नै ठुलो भयो, धन होइन, दौलत सुख सहेलको जीवनभन्दा अस्तित्वको लडाइँ, नत्र इन्टरपोलले समेत होइन तपाईँको रेड कर्नर नोटिस जारी गर्नको लागि अस्वीकार गरेका देउवा आरामले जुनसुकै देशको पनि गोल्डन भिजा लिएर बस्न सके होइन।
हो। अस्तित्वलाई एउटा नेताले सक्थ्यो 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 सक्छ।
यदि त्यो अरूले लगाएको आरोप जस्तै उनीसँग अरबौँ पैसा थियो भने उनलाई जुनसुकै देशले पनि गोल्डन भिजा दिन्थ्यो होइन। त्यो सबै छोडेर उनी अस्तित्वको लडाइँको लागि नेपाल आए।
हो, नेताले नेता भनेको
यसलाई धन्यवाद भने क्या मैले चाहिँ भन्न मिल्छ मिल्दैन?
होइन, एउटा नेता साँच्चै नेता रहेछ भन्ने कुरा त्यसरी स्वीकार्ने हामीले। नेता नभएको भए त उसले पनि अब के छ नेपालमा म फेरि प्रधानमन्त्री हुनेवाला अवस्था छैन, बेकारमा फेरि कुटाइ खानुपर्ने अवस्था आउँछ, हुनसक्छ नि त होइन।
प्रधानमन्त्री हुनु नहुनु त्यो सेकेन्डरी कुरा हो, तर अहिले दुई
अनि हुन नहुन म कुटाइ खान सक्छ नि त होइन, या भ्रष्टाचारमा छानबिन गर्न सक्छ मलाई, या त्यो सम्पत्ति सुधारमा भित्र हाल्न सक्छ, त्यो चान्सेस छ नि, अझै पनि छैन।
छ।
अनि त्यो रिस्क लिएर आउनु भनेको त्यो नेतामा आउनुपर्ने गुण हो क्या। नेताले जहिले पनि रिस्क लिन्छ
त्यो यो कुरा कतिपयले भन्दाखेरि चाहिँ होइन उनी पक्राउ पर्न आएको, उनी चाहिँ के गर्न आएको भन्छन् कि मान्छेहरू।
होइन।
तर
त्यो राजनीति नबुझ्नेले भन्ला, राजनीतिमा सबभन्दा ठुलो कुरा भने अस्तित्वको लडाइँ ठुलो हुन्छ क्या होइन। तब सो हेर्नुहोस् न, प्रचण्ड त श्रीमती छैन, छोरा छैन, कसको लागि गरे होला भन्नु त, किन गर्छ? अरू त्यो मान्छे भए त्यसको ठाउँमा अर्को मान्छे भए गर्थ्यो छ, प्रभारी एक प्रकार छ, तर अस्तित्वको लडाइँ हो नि, आफ्नो मान्यता आफ्नो सिद्धान्तको स्थापनाको लागि हो नि।
तर इतिहास रचे होइन त देउवाले। इतिहासमा जसरी बीपीको नाम लिइन्छ नि, अब त्यस्तै गरी देउवाको नाम लिएला नलिएला त्यो सेकेन्डरी कुरा हो। तर देशमै मर्नको लागि अथवा देशमै लड्नको लागि जसरी आयो नि, त्यो चाहिँ इतिहासमा लेखिन्छ,
यस सम्भवतः चाहिँ नि देउवा फर्किँदै नफर्के भए के हुन्थ्यो? भगवा भन्दैन थियो, भगवा कलङ्क हुन्थ्यो, इतिहासमा कलङ्क हुन्थ्यो क्या होइन।
त्यो इतिहासमा कलङ्क हुन्थ्यो।
तर अहिले फर्क्यो, जुन रिस्क लिएर फर्केको छ नि त अहिले स्क्रिनलाई सर्वोच्चले अन्तरिम आदेश दिएर पक्राउ नगर्नु भन्यो।
सम्पत्ति कमायो सम्पत्ति कमायो भन्छन् क्या, यिनीहरूकै भाष्य मिल्दैन क्या। 35 वर्ष तिमीहरूले चलायौ के गर्यौ भन्छ, 35 वर्ष तिमीहरूले चलायौ के गर्यौ, कहाँबाट आयो तिमीहरूको स्रोत भन्छ क्या। यी 4 महिना भर्खर भएको रहेछ होइन, 5 महिना सांसद भएको, यिनीहरू फेरि ब्रान्डेड गाडी चढे हिँड्ने भइसके। तिमीहरू 4 महिनामा ब्रान्डेड गाडी चढ्ने हैसियत बनाउन सक्छौ भने 35 वर्षमा उसले नि त काहीँ किन्यो होला, भ्यालुएसन बढ्यो होला होइन, कमायो होला 2-4 पैसा। त्यो सबै रिस्क रहेछ जस्तो लाग्यो क्या।
नै यस्तो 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 सबभन्दा यो
यो सबै छ नि दृष्टिकोण, सुन्नुहोस् न, यो सबै कुरा चाहिँ दृष्टिकोण रहेछ जस्तो लाग्न थाल्यो क्या सर मलाई। आजकल चाहिँ कस्तो भएको छ भने अलिक फरक तरिकाले सोच्न थाल्यो क्या। मैले अघि पनि भने एउटा इन्टरभ्यूमा होइन, तपाईँको त्यो फ्रान्सेली क्रान्तिमा 3वटा र्युमरले काम गरेछ कि। एउटा चाहिँ तपाईँको राजाले के ट्रुप्स, बाहिरबाट ट्रुप्स लिएर आएर चाहिँ विदेशी सेनाहरू ल्याएर चाहिँ तिमीहरूलाई दबाउन खोज्छ, जनतालाई दबाउन खोज्छ भनिरहेछ। अनि रानी कहाँ रोटी माग्न जाँदा चाहिँ रानीले चाहिँ रोटी नभए के भयो त, के खाओ न भनी भने त्यो पनि र्युमर रहेछ होइन। अर्को एउटा के त्यस्तै र्युमर रहेछ कि 3वटा र्युमर फैलियो र त्यसले जनतालाई बढी आक्रोशित बनायो क्या। अनि प्रत्येक डिक्टेटरहरूको राजमा के हुन्छ भने मूलधारका मिडियाहरूलाई चाहिँ तपाईँको दबाउने प्रयास गरिन्छ। अनि जब त्यो मूलधारको मिडियाहरूलाई दबाएर आफू अनुकूलका मात्रै समाचारहरू सम्प्रेषण गराउने खोज्छ नि राज्यले, त्यस पछाडि चाहिँ गसिपहरू फैलिँदो रहेछ क्या, र्युमरहरू फैलिँदो रहेछ। त्यही र्युमरले नै त्यो डिक्टेटरहरूको शासन व्यवस्था हल्लिँदो रहेछ, सकिँदो रहेछ है, सिद्ध्याउँदो रहेछ। चाउचेस्कीको कुरा गरौँ होइन, तपाईँको फ्रान्सेली क्रान्तिको कुरा गरौँ, यस्ता इतिहासहरू हामी देख्न पाउँदो रहेछौँ क्या। हाम्रो देशमा पनि त्यो मिडियालाई यति धेरै दबाउने प्रयास गरे ओलीको पालामा होइन, त्यो प्रायः अझ सबैभन्दा धेरै त ओलीकै पालामा के। त्यस पछाडि उनले आफूले जे भने त्यो अनुसार होइन तपाईँको उ गर्न थाले। एकचोटि त उनले भने अरिङ्गाल चाहिँ खनिनु भने नि त, अरिङ्गाल शब्दको उत्पत्ति नै त्यहाँबाट भयो होइन। त्यस कारण गर्दाखेरि यस्ता यस्ता र्युमर्सहरू फैलिए कि देशमा केही नभएको त होइन रहेछ नि त, धेरै कुराहरू त भएको रहेछ सर। यसो अहिले देश घुमेर आउँदाखेरि पनि धेरै कुराहरू भएको छ। अहिले यिनीहरूको साँच्चीकै भिजन छ भने कुन चाहिँ नि ग्रान्ड मेगा प्रोजेक्ट सुरुवात गरे त, लन्च गरे त? त्यही सामाजिक सञ्जालमा देखाउनको लागि रफु गर्ने बाहेक कुनै मेगा प्रोजेक्ट त छैन नि त। भिजन, अनि मैले यसो सोचेँ कि भिजन भनेको त फास्ट ट्र्याक होला नि त, भिजन भनेको त मध्य पहाडी राजमार्ग होला नि त, भिजन भनेको त इस्ट वेस्ट हाइवे होला, महेन्द्र राजमार्ग होला, भिजन भनेको तपाईँको हुलाकी राजमार्ग होला होइन, जसले जनजीवनलाई सहज बनाओस् न, त्यो हो नि त भिजन।
डेस्टिनेसन हो भिजन भने।
त्यस्ता मेगा प्रोजेक्टहरू के चाहिँ अनाउन्स भयो त, के चाहिँ डिक्लेयर भयो त, उनीहरूको भिजन चाहिँ के चाहिँ रहेछ त? रफु गर्ने बाहेक के भिजन पायो त? त्यसकारण जुन न्यारेटिभ सेट गर्यो त्यो न्यारेटिभको पछाडि नै सबै लागेर चाहिँ देश बिग्रियो जस्तो लाग्यो सर मलाई।
तर सबभन्दा ठुलो कुरो नेपालमा होइन, विश्वमा के हुन्छ भने गोएबल्स शैलीको पछाडि लाग्छ होइन, प्रोपागान्डाको पछि लाग्छ राज्यले होइन। त्यो अब यहाँ पनि भने 35 वर्ष 35 वर्ष भन्ने कुरा नै छ नि, भाष्य नै गलत छ भन्छु म क्या।
अनि चारै महिनामा गाडी किन्न सक्ने हैसियत बनाउँछ यिनीहरूले भने, सुन्नुहोस् न, 35 वर्षमा नि त उसले 4वटा गाडी त किन्यो होला त, होइन?
म एक नै मैले बुझेँ न, किन्ने बेच्ने मात्र कुरा होइन। मैले यहाँ के भन्न खोजेको चाहिँ 35 वर्ष तिमीहरूले शासन गर्यो भन्छ होइन।
यिनीहरूले कसरी किन्यो त?
कुनै एकजना नेताले 35 वर्ष शासन गरेको हो, सत्तामा बसेको हो?
होइन होइन, मुस्किलले 5 वर्ष पनि छैनन्।
हो, 35 वर्षमा को को कति वर्ष बस्योसँग सरकार राख्छ नि, होइन?
देउवा 5 पटक हुँदा मुस्किलले 5 वर्ष होला।
देउवा 5 पटक 6 पटक कतिपटक हो त मुस्किलले 5 वर्ष पनि छैन, होइन? हो, यदि उसले 35 वर्षसम्म कन्टिन्युसली काम गरेको भए, बसेको भए उसले के के काम गर्यो भने सोध्नुहुन्थ्यो त, होइन? यहाँ छुट्टाछुटी बसेछ, हो नि। त्यो कारणले गर्दा 35 वर्षको जुन छ नि, यस्तो छ, जनता भनेको सबै कुरा बुझ्ने खालका छैन, नबुझ्नेलाई झन् सजिलो तरिकाले छ नि।
म्यानिपुलेट गर्न जनतामा चेतना।
उहाँहरू के भन्छ भने, उहाँहरूको भनाइ के भने 35 वर्ष चाहिँ पार्टीले राज्य गर्यो, होइन? अब पार्टीले शोषण मात्र गर्यो, के विकास निर्माण काम गरेन भन्ने कुरा हो नि, होइन? अहिले मैले तपाईँलाई के भन्छु, अहिले जे जति भयो त्यसलाई पनि विकास एक प्रकारले मानिँदैन है, हिजोभन्दा फरक चाहिँ हो, तर समय सापेक्ष विकास चाहिँ होइन, बुझ्नु भएन?
समय सापेक्ष किन होइन सर, त्यत्रो सयौँ वर्षमा नभएको विकास त्यही 35 वर्षमा भएको रहेछ।
नहीं यस्तो त्यो ठिक छ भने तर
एक लेनको हाइवे सुन्नुहोस् न, एक पोखराबाट तपाईँ काठमाडौँ पोखराबाट मुगलिनसम्मको हाइवे नि, त्यो 4 लेनको हाइवे बन्छ भनेर मैले सपनामा पनि चिताएको थिइनँ।
अनि अब ओके, त्यसमा तपाईँलाई यसमा तपाईँलाई क्लियर म बुझाउँछु, होइन?
धेरै पटक यात्रा गरेको थिएँ।
जसरी 35 वर्षभन्दा अगाडिसम्म नभएको विकास यो 35 वर्षको दौरान भयो, होइन? तर हामी के छौँ भनेको चाहिँ नि अब हामी 23औँ कति 21औँ शताब्दी के भयो, हामी 23औँ 2026मा छौँ, होइन? अब यता 2083मा छौँ, होइन? त्यो समयमा हुनुपर्ने विकास भयो कि भएनसँग सरकार राख्छ है, फेरि विकास भनेको कुरा है फेरि, हो।
त्यो यिनीहरूको समयमा के भयो त भने क्या, त्यो ग्यास नपाउने विकास हो त?
अब खैर छोड, अब अब यहाँ अब अब यो 35 यहाँ सुन,
कि ग्यास नपाउनु विकास हो त? हेलिकप्टरमा हालेर चाहिँ एउटा मन्त्रीलाई ल्याउनु विकास हो त? सुन्न, यिनीहरूले 4 महिनामा चाहिँ के विकास गरे त?
यही कुरा भन्छु। अब 35 वर्षपछि, अब 35 वर्षदेखि अहिले यो जुन 4-5 महिना भयो नि, त्यो छोटो समयमा के विकास भयो त? हिजोको भन्दा पनि केही भएन, यो समय सापेक्षमा केही भएको त छैन नि, छ छैन नि।
केही भएको छैन।
2026को दाजोमा केही भएको छ? छैन नि, गर्न सकेको छैन नि। अनि हिजोको 35 वर्षको तुलना गर्दा केही छ? कति किलोमिटर सडक थप्यो त ल भन्नुहोस् 4 महिनामा?
खै बिपी त्यो बिग्रेको बिपी राजमार्ग बनायो त?
तर कति किलोमिटर सडक थप्यो भने?
बिग्रेको बिपी राजमार्ग बनायो त 18 किलोमिटर छैन।
छैन, छैन,
नागढुङ्गाबाट के भन्छ, नागढुङ्गाबाट मुगलिनसम्मको सडक बनायो त छैन।
छैन।
अनि के चाहिँ छ त यिनीहरूको भिजन?
तर के थप्यो त भन्नु, यो एउटा विकास भयो भने। अब यो 4 महिनामा रेसियोगत हेर्दा त 35 वर्षमा भएको त केही प्रतिशत त भयो भने, ए भएन 35 वर्षमा भन्नु देखाउनु भयो नि।
35 वर्ष नै होइन सर, 71 पछाडि त हो भएको, बाटोहरू एक्सटेन्ड हुन थालेको।
त्यो
तर यो 10 वर्षमा जति विकास भएको रहेछ नि सर, होइन? तपाईँले त धेरै ठाउँ घुम्नुहुन्छ, तपाईँ त नेपाल घुमिरहनुहुन्छ, हेर्नुहोस् न, तपाईँ विचार गर्नुहोस् न, त्यति यिनीहरूले गरेर देखाउनु न।
नै सडकको हिसाबमा जनजीवनको स्तरको हिसाबमा धेरै परिवर्तन छ। तपाईँ हिजोकै सुदूरपश्चिमकोहरूको जनजीवन हेर्नुहोस् र आजको जनजीवन हेर्नुहोस्, धेरै परिवर्तन छ। सडकको कारणले मात्र, अरू कारणले पनि छ नि, होइन? नेपालीको इन्कम सोर्स बढेको छ, शिक्षाको स्तरमा व्यापक विस्तार छ, विकास छ, हो। तपाईँ आइटीको सेक्टरमा होइन, ऊ भर्खर चाहिँ त्यो जुन के भन्छ पब्जी खेलेर नेपाल 8औँ भयो विश्वमा, विश्वस्तरीयमा, त्यो पनि विकास हो नि, थाहा छ कि थाहा छैन तपाईँलाई? हो नि, होइन? होइन, IT sector विकास हेर्नु भने त्यस्तै छ। टेलिकम्युनिकेसन विकास हेर्नु भने एसियाको अहिले त अलिक कम होला, त्यति बेला एसियाको केही नभए उत्कृष्टमा पर्थ्यो दक्षिण एसियाकोमा, थाहा छ कि थाहा छैन तपाईँलाई? टेलिकम्युनिकेसनमा थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई।
होइन, यी कारणले होइन मैले यो फेरि विकास भयो भनेर चाहिँ फेरि पुराना पार्टीहरूको वकालत गर्न खोजेको होइन, फेरि केही नभएको भन्ने न्यारेटिभ, जे जति गोलमाल भयो त्यही भयो, भ्रष्टाचार जे जे भयो त्यही भयो, नेताले जे जे अकुत सम्पत्ति गयो त्यति कमायो भन्ने कुरा देखाउनु खोजेको हो नि त।
होइन, केही नभएको भन्ने जुन न्यारेटिभ चाहिँ सेट गरियो नि, त्यो चाहिँ
अब 4 महिना त त्यहाँ हैसियत कहाँ पुग्यो भने तपाईँले देख्नु भएको छ, तपाईँ आफै भन्नुभएको छ भने अनि 35 वर्षमा कहाँ पुग्नुपर्ने रहेछ त, होइन? तर एउटा कुरा के छ भने यो जुन न्यारेटिभ छ नि 35 वर्षमा चाहिँ नि
अब त्यही नेपो बेबी नेपो बेबी भनेर त्यत्रो आन्दोलन गरे, अब अहिले नेपो बेबीहरू नै चाहिँ हालिमुहालीमा छन्। अनि ऊ त्यहाँ सुदूरपश्चिममा चाहिँ सुत्केरी महिलाहरू बाटोमा बच्चा जन्माइरहेको अवस्था हुन्छ।
अहिले नेपो बेबी मात्र होइन, त्यो आन्दोलनमा देखिएको
अब एकजना तपाईँको सांसद के भन्छ, एकजना तपाईँको मन्त्रीलाई ल्याउनु चाहिँ हेलिकप्टर चाहियो, ज्वरो आयो अरे उहाँलाई।
ल अनि हो जेसुकै भने मैले के भने हेलिकप्टर त्यो सुत्केरीको लागि व्यवस्था हुनु पऱ्यो, होइन, त्यो नेताको लागि पनि हुनु पऱ्यो।
होइन, ज्यान सुन्नु, ज्यान सुन्नु, मन्त्रीको ज्यान र तपाईँको ज्यानमा के फरक छ? तपाईँलाई पनि मृत्युसँग तपाईँलाई पनि डर लाग्ला।
होइन, राज्यले सब बराबर नागरिक सबै समान नागरिक हुन्, होइन, चाहे मन्त्री होस् चाहे
समान हो नि, मन्त्रीको जीवन र नागरिकको जीवन बराबर हो नि।
बराबर हो, बराबर
यदि त्यो मन्त्रीलाई बचाउनको लागि हेलिकप्टर जान्छ भने नागरिकलाई बचाउन पनि जानुपर्छ नि।
जानुपर्छ, जानैपर्छ
तर नागरिक त बाँच्नको लागि भात खानुपर्छ, भात खानको लागि ग्यास चाहिन्छ, ग्यासको लागि पनि छैन।
हो।
हेर्नुहोस् त, हिजो दिनभरि झमझम पानीमा।
त्यो सबभन्दा त्यही त भने एउटा कुरा के भन्छु भने यहाँ के स्केप हुनु खोजेको देखियो क्या, 35 वर्ष 35 वर्ष भने स्केप हुने छ नि, होइन?
त्यसरी त चल्दैन नि सर।
यो सरकारले साँच्चै राम्रो प्रमाणित गर्ने हो भने विगत कुरा छोडिदिउँ, साँच्चै नयाँ नयाँ कुरा ल्याऊ, स्वत जनताले भन्छ नि त।
हुन त नेपाली जनता भेडै हुन् होइन, अब यो यस्ता हाम्रो कुरा चाहिँ बुझ्दैनन् होइन, गाली नै आउला होइन, अहिलेको सरकारलाई गाली गरेँ, म यो अरू सरकारलाई गाली गरेँ। सरकार केमा भन्दाखेरि अहिलेको सरकार या सत्ता केमा अल्झिनु हुँदैन भने हिजोकाहरूले गलत गर्यो गलत गर्यो भन्ने मात्र, हिजोकाहरूले गलत गर्यो समयअनुसार गर्न नसकेर त अहिले यिनीहरूलाई ल्याएको हो नि होइन। अनि यिनीहरूलाई के हिजोको सरकारले गलत गर्यो भनेर भनिराख्नु ल्याएको हो
त्यो त हामीले भन्दै थियौँ त, यिनीहरूले भन्दा अगाडि त हामीले, त्यो त हामीले नै भन्दै थियौँ।
होइन? हामीले भनिसक्यो त, हामीले ल्याइसक्यो त, जनताले ल्याइसक्यो त होइन। अब यो सरकारले हिजोकोले समयमा गरेन, गलत गरे पनि नगरेन, केही कुरा समयमा गरेन, समयमा गरेन भने समयमा गरोस्, छिटो गरोस्, चाँडै गरोस् भने यो सरकार ल्याएको होइन, होइन त। अनि यो सरकार आउँदा पनि ग्यासको लाइनै बस्नुपर्ने, हिजोको सरकारमा पनि ग्यासको लाइनै बस्नुपर्ने भन्ने अर्थ के रह्यो त होइन? यो सरकारले भन्नु सक्नुपर्छ कि विगतको सरकारले, सत्ताले होइन, पार्टीले 35 वर्षमा गर्नु नसके हामीले 35 दिनमा गऱ्यौँ भनेर छ नि भन्न सक्नु पर्थ्यो क्या, पर्दैन?
पर्थ्यो त।
एउटा सुकुम्बासी चाहिँ हटायो है,
हो, सबभन्दा ठुलो उल्लेखनीय काम त एउटा गर्यो सुकुम्बासी।
त्यो गर्यो, त्यो चाहिँ गर्यो, सुकुम्बासी चाहिँ हटायो, चाहे न्याय होस् चाहे अन्याय होस् होइन।
के को हटाउनु नि, चिलीबिली बनायो नि। ऊ होल्डिङ सेन्टरमा बिचरा म एउटाले भिडियो हालेको थिएँ हाम्रो एकजना मित्रले होइन, उहाँ पनि सुकुम्बासी नै हुनुहुन्छ। यसरी तुनरुङ्ग झुन्डेको त्यो वृद्ध बा देखेर चाहिँ साह्रै दया लागेर आएछ, मर्न बाध्य बनायो।
त्यो त वाट हो। अब मैले भने यो अब त्यसको सकारात्मक पक्ष नकारात्मक आफ्नो ठाउँ हो, तर एकै दिनमा चाहिँ गर्यो है, सुकुम्बासी चाहिँ हटायो 3 दिनमा।
त्यो त गरिब,
35 वर्षसम्म हटाउन नसकेको सुकुम्बासीलाई छ नि होइन, त्यो 3.5 दिनमा हटाइदियो होइन, त्यो एउटा नौलो गर्यो, यस्तै नै गरेर देखाउ नि त,
त्यो त गरिबलाई त सकिहालिन्छ नि सर। त्यही त। अनि त्यो उसको खोइ त त्यो के अरे राहुल आएको प्रतिवेदन खोइ त
कहाँ कार्यान्वयन गर्न सक्यो त?
गर्छ भन्ने बनाएको होइन त, समिति बनाएको होइन त, समिति बनाएको होइन त।
हिजोको पनि सकेन, आजको पनि सकेन। हिजो 35 वर्षको 35 वर्षको सरकारले पनि न त राहुलको गर्यो, न कार्कीको गर्यो, न फलानु गर्यो, ढिस्कान गर्यो होइन, केही गर्यो, गर्न सक्यो?
यो सबै गफ रहेछन्
35 वर्ष सरकारले राहुलको प्रतिवेदन कार्यान्वयन गर्न सक्यो, यो सरकारले गर्छ भने खोइ त गरेको?
खै त।
हामीले के गर्यौँ? 35 वर्ष कार्यान्वयन गर्न नसकेको हामीले 3 दिनमा, 35 दिनमा, मैले भने 3 दिन भने 35 दिन होइन, 35 दिनमा गऱ्यौँ भन्न सक्नु पऱ्यो नि, परेन? त्यति बेला चाहिँ त्यो 35 35को छ नि अर्थ आउँछ है फेरि। अनि केही कसैले केही खोइ भन्यो भने तिमीहरूले 35 वर्षमा गरेको थियो भन्छ, त्यस्तो पनि प्रश्न हुन्छ उल्टोबाट होइन।
यो सबै न्यारेटिभ सेट गर्ने रहेछ है सर। तपाईँको के भन्छ, अस्ति नै एकजनाले भन्नुहुन्थ्यो के ठुलो कुरा गर्छस् भाइ, मुठीभर मान्छेले चलाउँछ देश भन्थे। त्यही मुठीभर मान्छेले बनाइदिएको न्यारेटिभमा सबैको दिमाग जाँदो रहेछ।
त्यो त
न्यारेटिभ पनि कस्तो सेट गर्छन् भने तलबाट कमेन्ट गर्छन्, किशोर श्रेष्ठ पक्राउ प्रकरणमा कुनै मान्छेले लेख्यो भने तेरो घरमा छोरी बुहारीको चरित्र हत्या भएको भए तँ के गर्छिस् भन्छस् कि, भन्छन् के। त्यो छोरी बुहारीको चरित्र हत्यासँग जोडिएको विषय हो। एउटा सार्वजनिक ओहदामा बसेको मान्छे रात बिरात कहाँ कहाँ ठाउँमा गएर अनैतिक क्रियाकलाप गर्छ र त्यसको बारेमा समाचार छाप्दाखेरि त्यो छोरी बुहारीको चरित्र हत्यासँग जोडिने कुरा हो। अझ गोपनीयताको विरुद्धको कसुर लगाएर जसरी पक्राउ गरेको छ नि सर, आज राति तपाईँको मध्यरातमा काभ्रेको एकजना सही साहब जो 2 महिना अगाडि चाहिँ उत्कृष्ट प्रहरीको अवार्ड पनि थापेका थिए भन्ने कुरा आयो, उनी एकजना चेलीसँग रङ्गे हात समातिएछन्। अब त्यो सार्वजनिक गर्ने मान्छेलाई गोपनीयता विरुद्धको कसुर हुन्छ कि हुँदैन?
यस्तो के जुन कुरा गलत छ नि, जस्तै पत्रकारिताको कुरा गर्दा पत्रकारिताले गलत गर्यो भने त्यसलाई पत्रकारिता जुन ऐन छ, परिषद छ, त्यो अनुसार कारवाही गर्नु पर्यो होइन।
त्यो सेकेन्डरी कुरा क्या सर। तर मेरो प्रश्नमा आउनुहोस् न, किशोर श्रेष्ठले दुईजना माननीयज्यूहरूको बारेमा समाचार छापे एकै दिनमा, त्यस पछाडि कता रोइ कराई भयो, के के भयो भन्ने कुरा आयो, उनलाई गोपनीयता विरुद्धको कसुरमा समातियो। त्यति मात्रै गरिएन, उनको ल्यापटप, डेस्कटप, मोबाइल डिभाइसेस र उनको घरको बच्चा बच्चीको मोबाइल डिभाइसेस र सीसी क्यामेरा फुटेज समेत जफत गरियो राज्यले हो। तर एकजना सही मध्यराति त्यहाँ पक्राउ परे होइन, उनलाई चाहिँ गोपनीयता विरुद्धको कसुर लगाइयो किशोर श्रेष्ठलाई। त्यो सहीको चाहिँ गोपनीयता हुन्छ कि हुँदैन?
हुन्छ, स्वाभाविक कुरो।
रोशनी र महरा काण्डमा एउटा पत्रकार गयो अजय बाबु शिवाकोटी भन्ने, दुईजनाको इन्टरनल इस्यु थियो नि, झगडा परेको थियो, उनीहरू लामो समयदेखिको सम्बन्ध थियो, झगडा पऱ्यो, त्यो रिस उठेको बेलामा गएर इन्टरभ्यू लिँथ्यो। त्यही प्रकरणले कालान्तरमा रोशनी महराले आत्महत्या गरिन् नि, उनलाई आत्महत्या दुरस्थान लाग्नुको साटो उनले अमेरिकामा अन्तर्राष्ट्रिय अवार्ड थापे।
पछि गर्यो गर्यो।
यो विभेद, यो हाम्रो चेतनाको विभेद छ नि, कसले भरिदिन्छ मलाई थाहा छैन क्या सर।
अनि यस्तो
सर काण्ड एउटै हो किन? शालिग्राम पुडासैनी काण्ड एउटै हो किन?
होइन, काले शालिग्रामको पुरासैनीको हकमा त अझ म के भन्छु भने शालिग्राम पुरासैनीले मृत्युभन्दा अगाडि बोलेको कुरालाई कानुनले सत्य मान्छ, मान्छ, कानुन एकदम मान्छ।
मान्छ कानुनले मान्छ। रोशनी काण्डमा त त्यो पत्रकारले गलतै गरे हो नि त, दुईजनाको इन्टरनल इस्यु हो नि त। यदि गोपनीयताको कुरा गर्ने हो भने, तर हामीले किन त्यति बेला पत्रकारको पक्षमा लाग्यो भने त्यो भनेको सार्वजनिक पदमा बसेको मान्छे हो।
अब रोशनी रोशनी काण्ड
सार्वजनिक पदमा बसेको चरित्र पनि सार्वजनिक हुन्छ, उसको गोपनीयता हुँदैन र ऊ मर्यादित हुनुपर्छ र नैतिक हुनुपर्छ भनेर हामीले प्रश्न उठाएको हो नि त, होइन?
हो।
अनि अहिलेका सांसदहरूको बारेमा चाहिँ लेख्न नपाउने? राज्य यति निर्मम हुन पाइन्छ सर?
अनि यो त्यही त राज्य के भन्दा राज्य निर्मम हुन पाउने नपाउने भन्दा पनि म के भन्छु भने तपाईँले पत्रकारको रूपमा गरेको कार्य र तपाईँ व्यक्तिको रूपमा गरेको कार्य फरक फरक हो।
अहिले चरित्र हत्यारे
तपाईँले व्यक्तिगत रूपमा गरेको कार्य भने अपराध हुनसक्छ, होइन? तपाईँले पत्रकारिताको रूपमा गरेको कार्य अपराध नहुन सक्छ, बुझ्नु भएन? यदि क्राइम हो भने त्यसलाई कानुन कार्यान्वयन गर्ने निकाय या छुट्टै छ। जस्तै तपाईँले जो जफतको कुरा गर्नुभयो नि, संविधानले जुन सूचना हक छ नि, अनि सूचना सञ्चारको हक पनि छ संविधान।
संविधान ऊ त्यहाँ पछाडि छ, कुनै पनि सञ्चार गृह बन्द गर्न नपाउने समाचार लेखेकै भरमा भनेर लेखेको छ,
यहाँ सुन्नु, जफत गर्ने छैन भन्ने पनि लेखेको छ त्यहाँ, छ होइन, छ।
त्यहाँ लेखेको छ नि, हो? पढेर सुनाइदिनुहुन्छ।
सञ्चार मैले नहेरिकन भन्दैन, सञ्चार गृहले कुनै पनि कुरालाई प्रकाशन सम्प्रेषण गरे बापत होइन, कुनै पनि होइन कुरा समाचार होइन या विचार होइन पुरा प्रकाशन गरे बापत होइन, सूचना प्रकाशन गरे बापत त्यसको चाहिँ के हो, जफत गरिने छैन भन्ने छैन। चाहे प्रेस होस् चाहे त्यो अहिले त ल्यापटप हो के सबै कुरा जफत गरिने छैन भन्ने छ नि।
अनि यो के गरे त? यो त प्रेसको मुख थुन्ने काम गरे हो नि सर। भलै किशोर दाइले लेखेका कतिपय समाचारमा हाम्रा पनि विमति होलान् क्या, तर अहिले जुन प्रकरणमा उनलाई समातिएको छ नि, गोपनीयताको विरुद्ध कसुर भनेर जुन समातेको छ नि, त्यो राज्यले गरेको प्रतिशोध हो क्या सर।
एक प्रकारले चाहिँ अनि अब यसमा के भन्छु, मैले अघि भने नि किशोर श्रेष्ठ एकजना व्यक्ति मात्र भएको भए त्यो चाहिँ नि अपराध, शुद्ध आपराधिक क्रियाकलापमा कारवाही हुन सक्थ्यो। किशोर श्रेष्ठमा एकजना पत्रकार हो, उहाँले चाहिँ नि इन्टरभ्यूमा भन्नुभयो या चाहिँ नि तपाईँको चाहिँ नि प्रेसमा छाप्नुभयो भने त्यसलाई चाहिँ नि त्यो जुन गोपनीयता हक विरुद्ध फलान फलान गरेर चाहिँ जुन छ नि भन्दा पनि त्यो यदि चाहिँ प्रेस काउन्सिलको चाहिँ नि नियम विरुद्ध छ भने त्यो अन्तर्गत कारवाही गर्नुपर्ने विषय हो है। म यति भने जस्तै किशोर श्रेष्ठको हकमा उहाँ सब
अनि तपाईँ सुन्नु न, आएका सार्वजनिक सूचनाको अनुसार सरसर्ती हेर्दाखेरि रोशनीको काण्ड, रोशनी महरा काण्ड र होइन अहिले ल्याएको उनले ल्याएको काण्डमा केही फरक छ? यदि गलत हो, त्यो कपोकल्पित भ्रामक एआईबाट हो भने साइबर क्राइममा उजुरी जाने, गोपनीयताको हक सम्बन्धी कसुर भने के हो सर? त्यसो भए त सबै पत्रकारलाई अब गोपनीयताको हक सम्बन्धी कसुर लाग्ने भयो।
अनि एउटा
कुनै भ्रष्टाचारीको बारेमा छाप्यो भने अब त कसुर त प्रमाणित भएको हुँदैन, उनले भ्रष्टाचार गरेको हो,
एउटा कुरा के भन्दा अनि भ्रष्टाचार गरेको कुरा पनि त गोप्य हुन्छ नि त, बाहिर ल्यायो भने त गोपनीयता भङ्ग भएन।
अब छाप्न पाइयो त?
त्यसमा कसैले भ्रष्टाचार गरेको त्यो पनि गोप्य कुरा हुन्छ नि, गोप्य रूपमा गरेको हुन्छ नि होइन।
के गर्ने त अब त्यो समयमा के गर्ने त?
त्यो बाहिर ल्यायो अब गोपनीयता भङ्ग भयो मान्ने मान्ने भनेको नि होइन।
यो त सिङ्गो प्रेसलाई थर्काउनको लागि गरेको हो नि त।
कसैले जस्तै त्यहाँनिर एकछिनलाई किशोर श्रेष्ठ कोही श्रीमान श्रीमती सुतेको बेडको फोटो खिचेर सार्वजनिक गरेको भए होइन, त्यो गोपनीयता भङ्ग हुनसक्छ होइन।
श्रीमान श्रीमती होइन,
श्रीमान श्रीमती होइन, अरूसँग बसेको कुरा सार्वजनिक गरेको छ भने त्यही गलत कुराहरूलाई त प्रकाशित गरेको होइन,
पदीय मर्यादा विपरीतका कामहरू गरेको हो।
गरेको हो नि त होइन।
यदि त्यो एआई हो, त्यो भ्रामक हो भने त त्यसको त साइबर क्राइममा जान्छ नि त।
अर्को चाहिँ जान्छ, साइबर क्राइममा जान्छ।
अनि गोपनीयता विरुद्धको कसुर भनेर जुन समाचार छ नि, यो त राज्यको प्रतिशोध हो नि सर।
त्यही त गोपनीयताको भनेको कसैको पर्सनल गोपनीयता, जस्तै भन्यो भने म चाहिँ मेरो श्रीमतीसँग या फलान मेरो श्रीमतीसँग बसेको हकमा त गोप्य राख्नुपर्ने कुरा हो नि। अनि के म चाहिँ अर्कोसँग सुतिरहेको कुरा चाहिँ गोप्य राख्नुपर्ने छ, त्यो त इलिगल कुरा। यही कुरा बाहिर ल्याउनुलाई त पत्रकार भएको नि होइन।
त्यो मैले नबुझेको कुरा तर यहाँ
पत्रकार त त्यही होइन, त्यही कुरा गलत कार्यलाई बाहिर ल्याउने, सरकारको होस् या व्यक्तिको होस् होइन। अब व्यक्तिकोमा स्पेसली कसै सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको,
राक्षस पत्रकार रे, फेरि एकजना उपसभामुखले लेखा यो राक्षसलाई रे,
बुझ्नु भएन अनि यस्तो हो, उहाँले त्यो भन्नु स्वाभाविक हो, किन उहाँको पनि यो गोप्य कुरा बाहिर ल्याएको रहेछ होइन।
त्यो होइन भने त उनले के भन्छ खण्डन गर्नु पर्यो होइन, उनले चाहिँ के चाहिँ उनले चाहिँ तपाईँको राज्यका निकायमा जानु पर्यो, त्यो होइन भने
यस हो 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 सही हो।
अझ रुँदै गृहमन्त्रीलाई फोन हानेको समाचार छाप्या छ, त्यो होइन भनेर फेरि त्यो अर्को मिडियालाई पनि थुनाउनु पर्यो
त्यो त यही यो कुरा के भने अब मान्नुहोस्, अब उपसभामुख जस्ता व्यक्तिहरूको स्तरको छ भने आफ्नो विरुद्धमा समाचार लेख्ने मान्छेलाई राक्षस देख्छन्।
होइन। तर एउटा कुरा चाहिँ क्लियरली भनिदिनुपर्छ सर, के सुन्नुहोस् न,
उपसभामुखले के भन्नु पर्यो भने मैले गलत गरेको छैन, यो गलत नगरेको प्रमाण यो हो होइन। उस हान्न सक्छ, मुद्दा हान्न सक्छ, ऊ आफैले गाली बेइज्जतीमा हान्न सक्छ।
एउटा कुरा चाहिँ क्लियर के भनिदिनुपर्छ भने नि सर, यीभन्दा त बरु राजाको शासनकालमा नि कसैलाई समातेको थिएन कि पत्रकारलाई समाचार लेखेकै भरमा। यीभन्दा त बरु पुराना नेताहरूले धेरै सहिष्णु थिए। जति तपाईँको क्यारेक्टर एसासिन गरे पनि, जति भ्रष्टाचारी भनेर लेखे पनि, जति उ गरे पनि उनीहरूले कहिले पनि त्यसरी धरपकड चाहिँ गरेनन् कि।
गर्न त गरेको थियो त्यति बेला पनि, नगरेको होइन, समाज पनि समातेको थियो। तर अहिले जुन स्टाइलले समात्यो नि, जुन स्टाइलले समात्यो नि होइन, अहिले जुन लेख्यो नि उपसभामुख जस्तो मान्छेले आफूलाई होइन, आफूलाई केही पनि नगरेको होइन, अनि अरूको हकमा बोलेको भए चाहिँ त्यो उपसभामुख सही रहेछ भन्ने आफ्नो विषयमा लेखेको कारणले रिस उठिरहेछ हैन, रिस उठिरहेछ नि हैन।
को को समाते भन्नुहोस् न? कृष्णसन इच्छुक बाहेक होइन अरूलाई त्यस्तो गरेको थिएन।
अनि त्यो पदमा बसेको मान्छेले आफ्नो रिस पोख्न मिल्छ?
असहिष्णु रहेछन् क्या नयाँ भन्नेहरू झन्।
त्यो त अब यो कुरा के, अब असहिष्णु भन्दा पनि सबभन्दा कुरा के भन्छ, त्यो अनुभवै नभएपछि के हुन्छ, म कुन पदको भने उहाँलाई पनि थाहा छैन।
अनुभवी नभएको होइन।
उहाँको जुन आरोप आयो नि त्यो अनुसार म कुन पदको उहाँलाई मतलबै रहेनछ त हैन। जुन न्युज आयो नि कि उहाँले, मैले त खण्डन गरेको एकदम त्यो सुनेको छैन है, फेरि
न्युजको खण्डन त आएको छैन, तर प्रेस काउन्सिललाई चाहिँ लेखी पठाएको देखाएको थिएँ मैले।
आएको मैले थाहा छैन है, उहाँको विषयमा आएको न्युजको छ नि, तर खण्डन पनि आउनु पऱ्यो नि त हैन। एनी हो, अब त्यो खण्डन छाप्न नचाहेको अवस्थामा मुद्दा चल्न सक्छ हैन, उपसभामुखले नै प्रेस विरुद्ध मुद्दा हाल्न सक्छ, गाली बेइज्जती हाल्न सक्छ हैन।
होइन, प्रमाण छ मसँग, तपाईँ के भन्छ, तपाईँ चुप लाग्दै राम्रो हुन्छ भनेर भनेको थियो। त्यस पछाडि च्याप्प समातेर ल्यापटप र कम्प्युटर उठायो भनेपछि त्यही प्रमाण मेटाउनको लागि राज्यले गरेको भन्ने बुझ्दैन र जनताले बुझ्दैन र त्यति कुरा सर।
त्यो त अब एउटा कुरा के छ, अब स्पेसल किशोर श्रेष्ठलाई सबभन्दा ठुलो आरोप के भन्दा, अब मैले पछि सुने है फेरि अस्ति एउटा हाम्रो वसुन्धरा भूषालको इन्टरभ्यूमा रहेछ, किशोर श्रेष्ठले त्यो शीर्षा कार्कीको विषयमा छ नि सधैँ ब्ल्याकमेलिङ गर्यो, पैसा नदिएपछि चाहिँ छापेको भन्ने कुरा उहाँले बोल्नु भएको छ है।
लाटो छ र नेपाली जनता।
त्यो सत्य हो, त्यो गलत थियो होइन, एउटा कुरा हो। शीर्षा कार्कीले जुन पेसा अपनायो भने त्यति बेला एउटा के थियो भने, त्यति बेला है फेरि कतिपय हिरोइनहरूले त्यो पेसा अपनाएकै थियो, हिरोइनको नाममा होइन आफ्नो मार्केटमा रेट बढाउने चाहिँ नि पेसा अपनाएकै थियो है त्यति बेला। म पनि पत्रकारिता गर्ने भएकोले मलाई थाहा छ होइन।
मलाई थाहा छैन सर, अब मलाई चाहिँ थाहा छैन सर। अब हामी त
अब त्यो कुरालाई म पनि पत्रकार, मैले त्यति बेला भने शीर्षा कार्कीको विषयमा त्यति बेला आत्महत्या दुरुसानमा कारबाही गर्नुपर्छ, जुलुसै निस्क्यो, कलाकारले जुलुसै निकाल्यो। त्यसमा सायद ब्रेकिङ सब फर्स्ट आर्टिकल चाहिँ किशोर श्रेष्ठको पक्षमा लेखेको मैले हो है। आत्महत्या दुरुसान त्यसमा लाग्दैन, किनभने एसएलसी फेल हुन्छ, त्यो लाग्न थाल्यो एसएलसी फेल भयो भने त्यो परीक्षा नियन्त्रकलाई आत्महत्या दुरुसान राख्नुपर्छ होइन। अनि कसैले जागिरबाट निकालेर आत्महत्या गर्यो भने त्यो जागिर दिनेलाई या निकाल्नेलाई होइन राख्नु, या कसैले जागिर पाएन त्यसपछि फ्रस्ट्रेसन भएर आत्महत्या जागिर नदिनेलाई हाल्नुपर्छ होइन। जुन आत्महत्या दुरुसान भनेको त्यसरी होइन कि आत्महत्या दुरुसान तपाईँलाई साँच्चै नै आत्महत्या गरौँ भनेर चाहिँ नि मुखले भनेर नै तपाईँलाई भने जस्तै त्यो केस आत्महत्या दुरुसान केसै कहाँबाट आएको भन्दाखेरि जापानमा जुन चाहिँ नि ग्यास च्याम्बरमा 50,000 जना मान्छे मारियो नि, सबै मरे, गुरुदेखि सबै मरे होइन। इन्डियामा 11 जना चाहिँ परिवारका मान्छेहरू मरे क्या। कसरी भन्दाखेरि हाम्रो पूर्वजले या बाले बाजीले हामीलाई लिन आइरहेको छ होइन, त्यहाँ आनन्द छ अरे होइन, एकदम शान्ति सुख छ अरे, त्यो भनेर भन्न बोलाउन आएको आइछ भनेर सबैलाई कन्भिन्स गरेर परिवारको 11 जना कन्भिन्स गरेर मरे, आत्महत्या गरे होइन। जस्तै नेपालको कुरा गर्नेमा यो धादिङको जस्तो लाग्छ होइन, थानकोटको व्यापारी जस्तो लाग्छ, श्रीमान श्रीमती गएर चाहिँ नि श्रीमानको व्यापार बिग्रिएको थियो, ऋण धेरै थियो, ऋणमा सधैँ फोन आइरहन्थ्यो होइन, हो बुझ्नु भएन। त्यसपछि श्रीमतीलाई सबै कन्भिन्स गरेर चाहिँ नि दुईजना हाम फाले, श्रीमती चाहिँ मरे, श्रीमान बाँच्यो। त्यो आत्मदुरुसान, किनभने उसले आत्महत्या गरौँ नै भन्ने कुरा कन्भिन्स गर्यो नि त त्यहाँ होइन। जस्तै प्रेमी प्रेमिका र म्याक्सिमम् बिहा नहुन सक्ने अवस्थामा अब हाम्रो बाँचेर अर्थ छैन, काम छैन होइन, हामी बिहा पनि गर्न सक्छौँ, ल मरौँ भनेर एकजनाले भन्यो, अर्कोलाई कन्भिन्स गरेर मर्न गयो, त्यो आत्महत्या दुरुसानमा त्यस्तो वास्तवमा है। नेपालमा एकजना मर्दैमा अर्कोलाई आत्महत्या, अहिले जुन सर्वोच्चले पनि प्रतिपादित भएको छ नि, बिहा टुङ्गिन बिहा हुन नसकेकोमा यो सायद यो जुन जलेको एकजना महिला जलेको थियो नि घरको अगाडि गएर, याद छ, केटाको घरको अगाडि गएर होइन, इङ्गेजमेन्ट टुङ्गिँदैमा त्यो आत्महत्या दुरुसान नहुने भनेर जुन छ नि होइन, यो चाहिँ नि नजिर एक प्रतिपादन गर्ने नि, त्यो यो आत्महत्या दुरुसानको वास्तविक चाहिँ परिभाषा कतिपयलाई थाहै छैन, इभन अदालतले पनि त्यो कुरालाई लिन सकेको छैन होइन वास्तवमा हो।
ए एकजना नर्स के हो?
आत्महत्या दुरुसान भने के हो भने तपाईँलाई मर्नको लागि बाध्य पार्यो क्या, कन्भिन्स गरेर होस्, व्यक्त विकल्पै रहेन।
अब भिडियो त्यो म्यादी प्रहरीसँग के भन्छ होटलमा सुतेका रहेछन् ती सही, अघि मैले कुरा गरेको होइन, त्यो बिचरा त्यो बहिनीको तपाईँको फेसै देखाइदिएछ क्या। अब यहाँ गोपनीयता हनन हुँदैन सर, फेरि सबले आज लेखेका
यो चाहिँ हुन्छ। अनि यो चाहिँ गोपनीय त्यो पाइँदैन, त्यो चाहिँ त्यो पाइँदैन।
भिडियो नै रिलिज गरिदिएछन् क्या। अब त्यो बहिनीले त भोलि बिहा गर्नु पर्ला, भोलि के होला, समाजमा स्थापित हुनु पर्ला, मन मिल्यो गए होइन, अब के भयो, अब त्यो पनि पदीय आचरण विरुद्ध हो नि त गएको त सहीको त, ल सहीको हकमा त बरु त्यो ठिक हो क्या, तर त्यो महिलाको त अब के हुन्छ?
हो त्यो त महिलाको चाहिँ त्यसरी चाहिँ फेस सार्वजनिक गर्न पाइँदैन, पत्रकारिताको रुल्स अनुसार पनि पाइँदैन। इभन अहिले क्राइम गर्ने मान्छेको पनि फेस सार्वजनिक गर्न पाइँदैन, थाहा छ तपाईँलाई? आँखामा चाहिँ नि तपाईँको छ नि त्यो व्हाइट टेप जस्तो लाएर होइन,
कहाँ भने सरकार यहाँ के गर्छ प्रहरीले, पक्राउ पर्छ हो, पक्राउ परे पछाडि पत्रकार सम्मेलन गर्छ कसले?
ब्लर गरेर गर्छन्।
प्रहरीले। अनि प्रहरीले चाहिँ तपाईँको अभियुक्तहरूलाई ल्याएर अनि फोटो खिचाउँछ क्या, जस्तो कि उनीहरू मोडल जस्तो कि। अनि पुरा पत्रकारहरू बसेका हुन्छन्, कचाक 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 सबै जुम गरी गरी खिच्छन् कि। मुद्दा चलेको छैन अदालतमा, मुद्दा नचलिकन ऊ अपराध।
अहिले पाइँदैन, अहिले पाइँदैन। अहिले तपाईँले मान्नुहोस्, पहिलाभन्दा प्रहरीले धेरै कम गरिसकेको छ,
अहिले पत्रकार सम्मेलनै गर्न छोडिसकेको छ।
धेरै कम गरिसक्यो। अहिले धेरै पत्रकार सम्मेलन, कोही पक्राउ पर्दाखेरि पत्रकार सम्मेलन गर्ने चलन छ नि,
तर गरे हो भने त यही नेपाल प्रहरीले गरे हो भने त होइन त,
हो। अब
झ्याप झ्याप समातेर ल्याए।
यही अहिले संविधानमा भएको गोपनीयताको हक जुन छ नि, त्यसको कारणले पनि अहिले कम हुन थालेको छ धेरै। जस्तै बिचमा मास्क लाएर गराउने चलन भयो होइन, अनि के भन्छ अझ प्रहरीले के गर्थ्यो थाहा छ तपाईँलाई? कुन केसमा समातिएको छ नि, जबसम्म अभियोग प्रमाण हुँदैन त्यो अपराध हुँदैन, अब त्यो एक प्रकार निर्दोष हुनसक्छ भन्छ होइन, हो। अनि चोरी केसमा समातेको चोरी भनेर छ नि, ठगी भनेर यो प्लेट एउटा बोक्नु लाउँथ्यो, याद छ? अहिले बोक्नु लाउँदैन, थाहा छ कि थाहा छैन? हेर्नुहोस् त, पहिला त चोरी ठगी भनेर छ नि, प्लेट बोक्न लाएर चाहिँ नि भिडियो या फोटो खिच्थ्यो, थाहा छ थाहा छैन?
हो त, मेरो एउटा साथीको पहिला कोही पुरानो भिडियो क्या, कति 20औं वर्ष पुरानो भिडियो होला, त्यो एउटा ब्लगमा रहेछ, यसो हेरेको होइन, अनि त्यस्तै बोकेर के, नमस्ते मेरो नाम फलानु, म यो कसुरमा भनेर बोल।
नाम यो फलान कसुर यो भनेर छ नि, हो।
त्यस
अहिले पाइँदैन र प्रहरीले यो सुधार गरेको छ, प्रहरीले धेरै सुधार, पहिलाभन्दा धेरै सुधार गरेको छ होइन। अब एउटा कुरा के बुझ्नु पर्यो भने, जुन यदि किशोर श्रेष्ठले जस्तै अघि भने जस्तै त्यो महिलाको जुन छ नि फेसी देखिने राम्ररी देखिने गरी राखेको छ भने त्यो चाहिँ नि गलत गरेको हो, त्यसको लागि चाहिँ छुट्टै कानुन छ होइन। जस प्रेसको आचार संहिता नमानेको अर्थमा होइन, त्यो त कानुन छ नि त।
छ।
पत्रकारले पत्रकारको कानुन प्रयोग गर्नु पर्यो नि त। पत्रकारले पत्रकारको कानुन प्रयोग गर्यो भने के हुन्छ होइन? पत्रकारले मान्छे हत्या गर्यो भने चाहिँ त्यो चाहिँ नि कर्तव्य ज्ञानमा राख्नु पर्यो होइन, होइन। त्यही भएर सबभन्दा ठुलो कुरा के भने गोपनीयताको हकको कुरा छ, गोपनीयता कायम राख्नुपर्ने भन्ने छ होइन, विभिन्न कुरा राख्नुपर्छ, राख्न सक्ने एउटा व्यक्तिले राख्नु र एउटा चाहिँ पत्रकारले राख्नु फरक फरक कुरा के। पत्रकारले राखेन भने चाहिँ त्यसलाई प्रेस काउन्सिलले त्यसलाई कारवाही गर्छ, छौसँग कानुन छुट्टै छ होइन। होइन त्यो व्यक्तिले राखेन भने त सामान्य कानुनले कारवाही गर्नुपर्ने हो त्यसलाई। अहिले जुन कुरा किशोर श्रेष्ठलाई सामान्य कानुनले कारवाही गर्नु खोजेको छ नि, अनि त्यो पत्रकार हकमा लागु नहुन्छ कि, हुँदैन क्या। हुन त अब किशोर श्रेष्ठलाई चाहिँ सर्वोच्चले सशरीर उपस्थित गराउनु भनेर आदेश गरिसकेको छ होइन। त्यो सर्वोच्चले गर्ला, त्यो विषयमा हेर्ला ठिक छ कि छैन होइन, प्रहरीले गरेको गिरफ्तारीदेखि लिएर लगाएको चार्ज ठिक छ कि छैन हेर्ला, ठिक नभएको अवस्था छोड्छ होइन। ठिक छ भने राख्छ। अब त्यो उसले ठिक छ राख्यो भने अब यो कुरा सही रहेछ, प्रहरीले सही गरे रहेछ होइन भन्ने कुरा हो होइन। कुनै न्युज चाहिँ नि प्रकाशित गर्यो भन्दैमा त्यो न्युजले गर्दा आत्महत्या गर्यो, कुनै कसैलाई धेरै ठुलो न्युज आउँदा पनि जस्तै शेरबहादुर देउवा अहिले पक्रिन्छ फलाना सबै कुरा थाहा हुँदा आयो नि त होइन, त्यही ठाउँमा अर्को सामान्य मान्छे व्यापारी भएको आउँथ्यो, जीबी राई त आएन नि अहिलेसम्म, जीबी राई आयो
साँच्ची देउवा फर्किसक्यो, अब जीबी राई फर्किँदैन नि त। उनलाई जीबी राईलाई त समात्दैन नि त होइन।
तर जीबी राई आएन नि त, जीबी होइन
जीबी राईको सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा त फिर्ता भइसकेको छ नि त। उनको विशुद्ध अब के को मुद्दा हो भन्दा सहकारी ठगीको मात्रै मुद्दा हो, जसमा मिलापत्र गर्ने पनि एउटा अप्सन छ।
छ।
अनि उनी आएर सबैसँग मिलापत्र गरे हुन्थ्यो त।
अनि त्यही त ऊ नेता होइन नि त, ऊ त व्यापारी हो नि त, त्यो फरकै छ नि त।
एक्ज्याक्टली, त्यही त, नेता र के भन्छ, नेता र व्यापारीमा फरक हुँदो रहेछ कि।
नेताले रिस्क लिन्छ, नेताले रिस्क लिन्छ,
जस्तो आर्जु राणा त रिस्क लिएर आएनन्,
उसले व्यापारी टाइपको हो आर्जु राणा, रियालिटी भन्ने हो, देउवा नेता हो।
तर देउबा नेता रहेछन् भन्ने कुरा बुझ्यो नि त। मान्छेले टिका टिप्पणी गरून् होइन, अनेक थरीका कमेन्ट पनि गरून्, तर देउबा नेपाल फर्केकोमा चाहिँ होइन मलाई चाहिँ के भन्छ धन्यवाद भन्न मन छ कि।
नेताको चरित्र जुन छ नि यो भने भिपी त्यस्तो समयमा पनि नेपाल फर्के, हिजो भिपी फर्क्यो नि, आज शेरबहादुर देउवा त्यस्तै फर्केको जस्तो थियो के, अलिक कम बेसी होला। भिपीलाई त के भन्छ फाँसी पनि दिन सक्छ, ज्यानको खतरा थियो नि। अब हुन त अब भिपी स्वयं बाहुन भएकोले ज्यानको खतरा त थिएन, फाँसी त दिँदैन थियो होइन त्यति बेलाको त्यो अनुसारै होइन। तर पनि त थियो नि त, जेल नेल गर्न सक्नु थियो नि त। यहाँ यो म के भन्न चाहन्छु भने हाम्रो केबी गुरुङ उहाँ हाम्रो नेपाली काङ्ग्रेसकै चाहिँ नि महामन्त्री हुनुहुन्थ्यो, मन्त्री हुनुभयो होइन। उहाँले के भन्नुभएको थियो, गणेशमानहरूले फर्किँदा के भयो भने नेपाल फर्किने कुरामा छ नि, अब नेपालमा फर्किनु भनेको चाहिँ नि सुसाइड हो होइन, यहाँ इन्डियामा बस्नु भनेको चाहिँ स्लो पोइजन हो भनेर के, हामीले स्लो पोइजन भन्दा सुसाइड रोज्यौँ भनेर आएर के।
होइन, त्यहाँ मारिहाल्छन् होइन, नेपालमा मारिहाल्न सक्छ होइन, इन्डिया बसेर मार्न त मार्छ, समय लगाएर छ नि स्लो पाइजन भन्ने। त्यही भएर हामीले चाहिँ छिटै मर्ने जुन छ नि लाई रिस्क लिएर चुनौतीलाई लिएर आएको भनेर के गणेशमानले त्यति बेला नेपाल फर्किँदा जुन बिपीले मेलमिलापको सिद्धान्त नीति अपनाउनु गरे नि, अहिले पनि शेरबहादुर देउवाले यही कुरामा चुङ्गो जोडिएको छ नि। अहिले बिपीको मेलमिलापको नीति अन्तर्गत नै यो चाहिँ नि फर्केको छ शेरबहादुर भन्ने कुरा छ नि। अहिले पार्टी अब भनौँ न रासोपा बाहेक अरू पार्टी अनुकूल समय छ नि, हो ए प्रतिकूल समय छ नि होइन, मान्नुहुन्छ नि, किन 35 वर्षमा दामिहाल्छ। अरू पार्टी रासोपाले त्यही चाहिँ नि हर्क साम्पाङको के पार्टी श्रम संस्कृति पार्टीलाई मात्र 35 वर्ष दाम्न नसक्यो हो नि होइन, बाँकी पार्टी पुरानो पार्टीलाई त
अब हर्क साम्पाङलाई पास्टर बनाएर छोड्यो उनीहरूले।
अनि त्यही भएर त्यो दाम्न नसके 35 वर्ष दाम्न नसकेकोले पास्टर बनाएर पास्टरमा दाम्न खोज्यो होइन, दामेर त के छोड्छ, दाम्न खोजेको त्यसमै हो होइन। त्यस्तै अरू पार्टीलाई त 35 वर्ष दामिहाल्छ होइन त, हो। अब रिस्क थियो कि थिएन भन्नुहोस् त, अरू पार्टीलाई 35 वर्षभित्रको पार्टीलाई रिस्क थियो नि त। जुनसुकै बेला केपी शर्मा ओलीलाई नै समातेर थुनेको छ भने अब शेरबहादुरलाई समातेर थुन्ने चान्सेस थियो, आर्जुलाई थुन्ने चान्सेस छ छैन, अझै पनि छ नि होइन। शेरबहादुर के समाप्त भएको होइन नि, होइन।
सक्छ नि अझै पनि।
तर राजनीति गर्ने मान्छेले त्यो चान्सेस हुन चुनौतीको रूपमा छ नि होइन, प्रतिकूल अवस्था हुँदा पनि आउँछ भने त्यो चाहिँ चुनौती लिएर आएको नेतामा हुनुपर्ने गुण भनेको त्यही हो होइन। नेता भनेको एकदम राम्रो अवस्था भएपछि त्यो अहिले जुन राजसभाको चाहिँ नि बहुमत आउने भएपछि धेरै छिरेछन्, बहुमत आइसकेपछि धेरै छिरेछन् नि होइन। जिन्दगीमा राजनीति गर्दिनँ भन्ने मान्छे राजनीतिमा होमेको छ, अहिले राजनीतिक कुरा गर्छ, गर्दैन, गरेछ नि, होइन।
गर्छन्
तर नेता भने त्यस्तो, नेता भनेको त्यो सत्ताले, राज्य सत्ताले थुन्ने अवस्था हुन्छ भने राजनीतिक कुरा गर्ने होइन, त्यस्तोलाई नेता भनिन्छ कि।
ल ठिकै छ sir, thank you very much यहाँलाई।
धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएकोमा।